नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ कुकुर किन थाक्यो। एकपटक स्वामी विवेकानन्दको आश्रममा एक व्यक्ति आउँछन् र प्रश्न गर्छन्, गुरु, म मेहनत त गर्छु, तर जति मेहनत गरे पनि म मेरा साथीहरूभन्दा सफल हुन सक्दिनँ। अहिले आएर त म यति थकित भएँ कि म सफल नै हुन नसक्ने रहेछु जस्तो लाग्न थालिसक्यो। मलाई सफल हुने तरिका के हो बताइदिनुहोस् न। ती व्यक्तिको यस्तो कुरा सुनेपछि विवेकानन्दले आफ्नो आश्रममा रहेको कुकुरतिर देखाउँदै भन्छन्, तिमी एकछिन यो कुकुरलाई बाहिर घुमाएर आऊ, अनि म तिमीलाई तिम्रो प्रश्नको जवाब दिनेछु। विवेकानन्दको यस्तो प्रस्ताव सुनेपछि हुन्छ भन्दै ती व्यक्ति कुकुर घुमाउन गाउँतिर निस्किन्छन्। करिब एक घण्टा जति कुकुरलाई डुलाएर उनी आश्रममा फर्किन्छन् त विवेकानन्दको कुकुर एकदमै थकित देखिन्छ। आफ्नो कुकुरलाई यति थकित र स्या स्या फ्या फ्या गरेको देखि विवेकानन्दले ती व्यक्तिलाई सोध्छन्, भाइ, हुन त तिमी र कुकुर सँगै घरबाट निस्कियौ र घर फर्किँदा पनि सँगसँगै नै आयौ, तर तिमी यति शान्त देखिन्छौ भने यो कुकुर चाहिँ किन यति विधि थकित देखिन्छ? विवेकानन्दको कुरा सुनेपछि ती व्यक्तिले भन्छन्, गुरु, जब म यो कुकुरलाई लिएर गाउँ घुम्न निस्किएँ, यो कुकुरले बाटोमा भेटे जति सबै कुकुरलाई दौडिएर जित्ने प्रयास गर्यो। त्यति मात्र होइन, जति पनि बाटोमा यसले मान्छेहरू र जनावरहरू देख्यो सबैलाई भुक्ने गर्थ्यो। अनि त यो नथाकेर को थाक्छ त? फेरि विवेकानन्दले हाँस्दै सोध्छन्, अनि तिमी चाहिँ किन थाकेनौ त? त्यो व्यक्तिले हाँस्दै भन्छ, गुरु पनि कस्तो कुरा गर्नुभएको, मलाई त गाउँ डुल्दा कसैलाई जित्नु नै थिएन, न त भुक्नु नै थियो, न त म त आफ्नै स्वरमा मजाले आनन्द लिएर हिँडिरहेको थिएँ। यसलाई पो आफ्ना आफू जस्तै देखिने साथीहरूलाई जित्नु थियो, अपरिचित मान्छेहरू देखे पनि भुक्न थियो, अनि अन्य विपरीत लिङ्गीहरूलाई देखेपछि यसले आकर्षित गर्नु थियो। मलाई ती कुराहरू कुनै पनि गर्नु थिएन, त्यसैले म आफ्नो रफ्तारमा हिँडिराखेँ। आफ्नै रफ्तार र गहिराइमा हिँडेपछि को थाक्न सक्छ त? ती व्यक्तिको मुखबाट यति कुरा मात्र विवेकानन्दले के सुनेका थिए, उनले मुस्कुराउँदै भन्छन्, हो, तिमीले आफ्नो उत्तर आफैले नै पाइहाल्यौ। तिमी सफल हुनु र जीवनमा हरेस खानुको कारण पनि यही हो कि तिमी अनावश्यक व्यक्तिहरूसँग आफ्नो तुलना गर्छौ र उनीहरूलाई उछिन्न खोज्छौ। आफ्नो वास्तविक स्वभाव र खुबीलाई चिनेर आफ्नो सुरमा अगाडि बढ्नुको सट्टा अरूले के गरेको छ भनी अरूसँग आफूलाई दाज्न खोज्यो भने जीवनमा कहिल्यै पनि सफल हुन सकिँदैन। साथीले बिजनेस सुरु गर्यो भने तिमी पनि बिजनेस सुरु गर्छौ, यो नबुझेर कि तिम्रो बिजनेस के गर्ने क्षमता छ, कुन व्यवसाय तिमी गर्न सक्छौ, तिमीमा के क्षमता छ। साथी म्युजिक क्षेत्रतिर लाग्यो भन्दैमा तिमी पनि त्यही सिको गर्न थाल्छौ, यो नबुझेर कि तिमी भित्र म्युजिकको प्रतिभा छ कि छैन। तिमी केही शब्दहरू लेख्न या त सङ्गीत भर्न सारेगम प जानेका छौ कि छैनौ। हामी अरूको सिको गर्न खोज्दा आफ्नै क्षमता के हो भनेर थाहा पाउन छोड्दो रहेछौँ। त्यस्तै भनिएको होइन, कस्तुरीले आफ्नो बिना नचिनेर जिन्दगीभरि उसको सुगन्ध कहाँ छ भन्दै आफ्नै नाभिमा भएको त्यो अनमोल सुगन्ध नचिनेर भौतारिएर भड्किएर खोज्दै हिँडे जस्तै हामी आफूले आफूलाई नचिन्दाको परिणाम यस्तो हुन आउँछ। उपयुक्त यो हो कि अरूले के गरेको छ भनेर ऊ जस्तै बन्नुको सट्टा आफूलाई चिनेर आफ्नो गतिमा अगाडि बढिरहनु नै लाभदायक हुन्छ। ती व्यक्ति प्रसन्न भएर घर फर्किए जस्तै यो कथाले हामीलाई सिकाउन खोजेको के छ भने हामीले पनि जीवनमा आफ्नो क्षमता, दक्षता अनि आफ्नो लगानी म के गर्न सक्छु, मैले कति पैसा लगाउन सक्छु, कसरी काम गर्न सक्छु, त्यो कुरालाई चाहिँ विशेष ध्यान दिएर हामी अगाडि बढ्न सक्नुपर्छ। रामले एक थाल भात खायो भनेर 90 वर्ष पुगेको बुढो हजुरबुवाले पनि रामले खाए जत्तिकै युवा राम जो 18-20 वर्षको केटाले टन्न खाना खाए जस्तै 90 वर्ष पुगेको हजुरबुवाले खान सक्नुहुन्छ त? सक्नु हुँदैन। त्यस्तै यदि हामीले पनि आफूमा भएको क्षमता, प्रतिभा र आफ्नो म को हुँ, who am I भनेर चिन्यो भने अरूका कुराले हामीलाई कहिले पनि दुखी बनाउँदैन। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।